रास्वपाका महामन्त्री भनिएका मुकुल ढकाल आखिर किन आगो भएका थिए, एकैछिन यो भिडियो क्लिप हेरौँ।
एउटा पार्टीको महामन्त्री लेखेको प्रतिवेदन पार्टीमा बुझाइन्छ कि मिडियामा? को महामन्त्री जस्तो पदमा भएको व्यक्तिले बम हानिदिन्छु, पार्टी यो गरिदिन्छु, यावत कुराहरू आए। हामीलाई त्यो अलिकति राजनीतिक लागेन र हामीले त्यसमा धेरै चर्चा गरेनौँ। एउटा पार्टीको शक्तिशाली महामन्त्रीले लेखेको प्रतिवेदनमा छलफल हुँदैन। छलफलमा तपाईँले यो कुरा गलत लेख्नुभयो भनिँदैन। छलफलमा यो सत्य भएन, यो असत्य भयो, आउनु पर्थ्यो यस्तो भन्ने कुरा हुँदैन। त्यसलाई उहाँले सबै साल अब प्रतिवेदन हामीले ताली बजाउनु पर्ने ल्याएको भए त सबैले गुणगान गाउँथे नि त, अनि उहाँलाई हेरेसमेन्ट हुन्थेन। अब हामी त पार्टी बनाउन हिँडेको मान्छे, यत्रो सङ्घर्ष गरेको मान्छे, हामी त कुनै पनि कसर बाँकी राख्दैनौँ। हरेक अवधारणामा, हरेक सिद्धान्तमा, हरेक विचार।
उहाँको राजनीतिक यात्रालाई फलो गर्दै गर्दा र अस्तिदेखि विगत लामो समयदेखि रास्वपाको जन्म नभएदेखि नै राजनीतिमा विशेष चासो राखेर हेर्दै बसेका हामी जनताहरू र रास्वपा पार्टीको जन्म भइसकेपछि रास्वपाले 5-6 महिनामै राम्रो नतिजा ल्याएर अगाडि बढ्न सफल भएको पार्टी हो र उक्त पार्टीभित्र महामन्त्री लगायत सम्पूर्ण टोली र पुरै पार्टी रास्वपा नै शुद्ध छ भन्ने हामीले बुझेका थियौँ। तर अहिले विवादित भएका छन् रास्वपाका महामन्त्री मुकुल ढकाल। आखिर किन विवादित? कि उहाँको एजेन्डाहरू गलत थियो या उहाँले भन्नै नमिल्ने कुरा भन्यो कि के हो? तपाईँले कसरी बुझ्नुभएको छ? मैले उहाँको सुरुदेखिको भिडियोहरूलाई हेरेर बुझ्दाखेरि उहाँले सुरुमा जुन एजेन्डा लिएर आउनुभएको थियो, पार्टीमा समस्या छ, पार्टीको शल्यक्रिया गर्नुपर्ने भएको छ र पार्टीको नराम्रो कुरालाई हटाएर हामीले पुराना राजनीतिक दलहरूसँग नमिलेर नयाँ राजनीतिक दलहरूसँग सम्झौता गर्ने, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता स्वतन्त्र व्यक्तिहरू र सफल व्यक्तिहरूको पछि लागेर उनीहरूसँग सम्झौता गरेर मिलेर अगाडि बढ्नुपर्छ भनेको कुरा सम्पूर्णले हेर्नुभयो होला। मिडियामा छ्यापछ्याप्ती आएको थियो र मैले पनि हेरेको थिएँ। उक्त भिडियो हेर्दाखेरि, उक्त भिडियोको कमेन्टहरू हेर्दाखेरि एउटा पनि गलत कमेन्ट भेटेन मैले र मैले त्यही दिन मुकुल ढकाललाई सम्मान गरेको थिएँ। उहाँको सोच राम्रो रहेछ, मुकुल ढकाल राम्रो मान्छे रहेछ भनेर मैले भिडियो समेत बनाएर हालेको छु। हेर्न चाहनुहुन्छ भनेपछि यहाँ माथिको आई बटनमा राखिदिएको छु, त्यो पनि हेर्नुहोला। र आखिर उनी अहिले किन विवादमा आए, उहाँको मुखमा किन कालो टेप लगाइयो भन्ने कुराहरू तपाईँले पनि बुझ्नुभएको छैन होला। उहाँले ल्याएका एजेन्डाहरू कुनै पनि एजेन्डा गलत थिएन, कुनै पनि एजेन्डा राम्रो थिएन। तर उहाँले जुन मिडियामा बोल्नुभयो, रास्वपाको जन्म गराउने नै म हो, रास्वपा भनेर पार्टीको नाम लेख्ने पनि मै हो, रचनाकार पनि मै हो, घन्टीको लोगो ल्याउने पनि मै हो, लोगो बनाउने पनि मै हो भनेर यस्ता अभिज्ञ कुराहरू गरेर र पार्टीमा बम हानिदिन्छु भन्ने जस्ता नकारात्मक कुराहरू गरेर उहाँले आफूले आफूलाई धेरै माथिबाट धेरै तलसम्म गिराउनु भएको छ। र आजको उक्त भिडियोमा मुकुल ढकालले यस्तो बोलेको भिडियोहरूमा मैले कमेन्टहरू गएर हेर्दाखेरि केही कमेन्टहरू स्क्रिनसट गर्ने विचार गरेको थिएँ, तर त्यो भित्र हेर्दा यहाँ स्क्रिनमा राखेर पढ्न नमिल्ने लायकका कमेन्टहरू गरेको रहेछ साथीहरूले, त्यही भएर कमेन्ट मैले त्यहाँबाट उठाएन। र अब निष्कर्षमा भन्नुपर्दाखेरि अरू पार्टीको नेताहरू बिके जस्तै रास्वपाका मुकुल ढकाल पनि बिकेका हुन् भन्ने कमेन्टहरू प्राय देख्न पाइएको छ अहिले। आखिर यो हो त? के लाग्छ तपाईँको विचारमा? मुकुल ढकाल पार्टीको लागि ठिक छन् या उहाँलाई पार्टीबाट अहिले नै बहिष्कार गरिनुपर्छ? तपाईँको आफ्नो विचार।